दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा पार्टी विधायकहरूलाई भाजपाको गतिविधिहरूको कडा टक्कर दिने अभियान चलाउने निर्देश। भारत बंगलादेश सीमामा बंगलादेशी पशु तस्करहरूको बम हमलामा सुरक्षा बलका जवान गम्भीर रूपमा घाइते। सिलगढी-सिक्किमको वैकल्पिक मार्ग निर्माणको निम्ति जमिन अधिग्रहणको प्रक्रिया लिएर गाउँलेहरूले जनाए आपत्ति। पहिरोले सडक बाधित बनाएपछि सिक्किममा कतिपय ठाउँहरू सम्पर्कविहीन। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले पार्टी विधायकहरूलाई भाजपाको लागि एक इन्च राजनीतिक जमिन नछोडी उनीहरूको गतिविधिहरूको जवाब दिने अभियान चलाउने निर्देश दिएका छन्। राजनीतिक रणनीतिकार प्रशान्त किशोरको उपस्थितिमा पार्टी मुख्यालय तृणमूल भवनमा विधायकहरूलाई सम्बोधित गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले जिल्लाको नेताहरूलाई बारम्बार कोलकाता आउनुभन्दा आफ्नो क्षेत्रको विकासमाथि ध्यान दिने सुझाव दिए। उनले प्रत्येक क्षेत्रमा विधायकहरूको चार-चार सदस्यीय टिम बनाएर कार्य गर्ने निर्देश दिएकी छिन्। पार्टी सूत्रले उक्त बैठकमा ममता ब्यानर्जीले 2021 को विधानसभा चुनावलाई मध्यनजरमा राख्दै भाजपालाई प्रत्येक क्षेत्रमै प्रभावी ढंगले टक्कर दिने योजना रहेको जानकारी गराएका छन्। रिम्बिक लोधोमा समष्टिको लोधोमा बजार नजिक रम्माम खोलामा नवनिर्मित पुल आज जीटीएका चेयरम्यान अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट विधिवत उद्घाटन गरियो।
9 करोड 70 लाख रुपैयाँको लगानीमा निर्माण भएको उक्त पुलको उद्घाटन कार्यक्रममा जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ता, गोजमुमो अध्यक्ष सतीश पोखरेल, सांगठनिक सचिव एलएम लामा, मणि राई, रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा, सचिव मिलन प्रधान एवं सम्पूर्ण समष्टि कमिटी सदस्यहरू लगायत पार्टीका कार्यकर्ता एवं सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त अवसरमा जीटीए चेयरम्यान अनित थापाले आगामी 10-12 दिनभित्रमा अझै 9-10 वटा पुलको टेन्डर जारी गरिने जानकारी गराएका छन्।
आज यस लोधोमा ब्रिज ओपनिङका कार्यक्रममा आउनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू, जीटीएका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ताज्यू, जीटीएका सेक्रेटरी साहब, डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर अनि इन्जिनियर डिपार्टमेन्टबाट आउनुभएका सबै इन्जिनियरहरूलाई अनि यस लोधोमा ब्रिजलाई राम्रो ढङ्गले बनाइदिनु भएको हाम्रो कन्ट्र्याक्टर हाम्रो अङ्कल उर्गेन अङ्कलज्यू र सबै यस फङ्सनमा भेला हुनुभएका यस भ्यालीका महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु।
आज हामी हर्षान्वित छौँ। ब्रिटिस कालीनमा बनिएको यस झोलङ्गे पुल, जसलाई मर्मती गर्न पनि धेरै असम्भव थियो। गाडी एकपट्टि राखेर यात्रीहरू उत्रनु पर्थ्यो अनि खाली गाडी आउनु पर्थ्यो एक एकवटा गरेर। भगवानप्रति म धन्य साध्छु, आजको दिनसम्म यस झोलङ्गे पुलबाट कुनै त्यस्तो घटना घटिएन र आजदेखि यो जुन पुल नवनिर्मित पुलले रिम्बिक लोधोमा, रेलिङ कैजले अनि पुल बिजनबारी क्षेत्रका सम्पूर्ण हाम्रो सन्तानहरूलाई लाभ पुर्याएको हुनेछ। साथसाथै धेरैवटा गाडीहरू सिक्किमतर्फबाट पनि यस मार्ग भएर जाने गर्छन्, उनीहरूले पनि लाभ उठाउन सक्नेछ।
सिलगढी-सिक्किमको निम्ति राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्गको रूपमा बाग्राकोटदेखि पाङ्ग्रिटार, निम्बोङ, कफेर, अलगढा, रेसी हुँदै नयाँ राजमार्ग 717 ए निर्माणको निम्ति जमिन अधिग्रहणको प्रक्रिया अघि बढिरहेको बीच उक्त जमिन अधिग्रहणमा सरकारले तय गरेको जमिनको दरलाई लिएर प्रभावित कृषक एवं गाउँलेहरूले आपत्ति जताइरहेको विषयलाई कालेबुङ कृषक कल्याण संगठनले पुनः उठाएको छ।
संगठनले यसै विषयमा ध्यान आकर्षण गराउँदै शुक्रबार दार्जिलिङका सांसद राजु विष्ट, कालिम्पोङ विधायिका सरिता राई अनि कालिम्पोङ जिल्लापाललाई एउटा स्मारक पत्र पठाएको संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्। सचिव छेत्रीको भनाइमा राष्ट्रिय राजमार्ग 10 को विकल्पको रूपमा राष्ट्रिय राजमार्ग 717 ए बनिनु अत्यन्तै सराहनीय एवं अत्यावश्यक विषय हो। त्यसलाई संगठनले स्वागत गर्दछ। तर त्यो मार्ग निर्माण गर्दा कम्तीमा 400 जति गाउँले कृषकहरूको जमिन जाँदछ। तर राज्य सरकारले अधिग्रहण गर्नुको निम्ति जुन सूचना पठाएको छ त्यसमा जमिनको दाम बजार मूल्यभन्दा धेरै कम्ती रहेको छ। कृषकहरू राजमार्ग निर्माणको निम्ति आफ्नो जमिन प्रदान गर्न तयार छन्, तर उनीहरूलाई वर्तमान बजार मूल्यको दरले क्षतिपूर्ति राशि दिनुपर्नेछ।
र नेसनल हाइवे 10 को जुन दुरवस्था छ त्यसलाई ध्यानमा राखेर नै विगत एनडिए सरकारले विशेष कालिम्पोङ हुँदै गान्तोक जाने NH 717लाई स्वीकृति दिएको, यसलाई अनुमोदन गरेको, स्याङ्सनै भइसकेको छ। र अब कुरा चाहिँ के छ भन्दाखेरि विशेष यो जति पनि बाटोहरू जाँदैछ, हाइवे जाँदैछ, त्यो चाहिँ प्रायः सबै कृषकहरूको कृषि भूमि भएर गएको हुनाले गर्दाखेरि त्यहाँ ल्यान्ड एक्विजिसनको जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेस सुरु पनि गरेको थियो र त्यसमा चाहिँ हामी सन्तुष्ट थिएनौँ। किन भन्दाखेरि आजको दिनमा आजको महँगाइमा पनि अब जमिनको जुन चाहिँ हर दाम चाहिँ तपाईँको प्रति डेसिमल चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ दिएको थियो। त्यसमा कृषकहरू सन्तुष्ट नभएको कारणले गर्दाखेरि सम्पूर्ण कृषकहरूलाई नै समेटेर सँगसँगै निम्बोङ, पाब्रिङटार यो सबै क्षेत्रमा नै ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट चल्दैछ र हाम्रो जति पनि प्रोजेक्टहरू छ त्यसको पनि प्रभाव त्यसले प्रभाव पर्ने हुनाले र त्यसले गर्दा धेरै क्षति हुने गर्नाले चाहिँ हामीले विशेष 1 तारिक 1 मार्च 2019 मा कालिम्पोङका जिल्ला डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले एउटा डेपुटेसन दिएर एउटा ज्ञापन पत्र चढाएको थियौँ र विशेष कृषकहरूकै समस्यालाई लिएर नै उहाँहरूले जुन चाहिँ एक्विजिसन छ त्यसमा एउटा रिभ्यू गरिदिने उहाँलाई हामीले आग्रह पनि गरेको थियौँ र उहाँले यसलाई ध्यानपूर्वक हेरेर विशेष यसलाई हामी निश्चय नै यसलाई रिभ्यू गर्छौँ र कृषकहरूको जति आजको मार्केट रेटमा जति चाहिँ उनीहरूको जमिनको दाम छ त्यति नै उनीहरूले पाउँछन् भनेर उहाँले हामीलाई एउटा प्रतिश्रुति पनि दिनुभयो।
भारत बंगलादेश सीमामा बंगलादेशी पशु तस्करहरूको बम हमलामा सीमा सुरक्षा बलका एकजना जवानले आफ्नो हात गुमाएका छन् भने अहिले उनी गम्भीर हालतमा रहेको समाचार प्राप्त भएको छ। बीएसएफको तर्फबाट घायल जवान कन्स्टेबल अनिसुर रहमान रहेको साथै उक्त घटना पश्चात भारत बंगलादेश सीमामा अलर्ट जारी गरिएको जनाएका छन्। सिक्किममा केही दिन अघिदेखि निरन्तर परेको पानीले जनजीवन अस्तव्यस्त बनाएको छ भने राज्यको विभिन्न ठाउँमा पहिरोले सडक बाधित बनाएपछि कतिपय गाउँ सम्पर्कविहीन बनेको छ।
राज्यका सडक एवं पुल विभाग मन्त्रीले पहिरोले ध्वस्त बनाएको सडकहरूको निरीक्षण गरिरहेका छन् भने पानी निरन्तर परेको कारण हालसम्म कुनै काम गर्न विभागले सकिरहेको छैन। यसै क्रममा दक्षिण जिल्लाको जोरथाङ स्थित माझी गाउँमा निरन्तर परेको पानीको कारण ठूलो रुख लडेपछि घरमा राखेको वाहन र बाइकलाई धेरै क्षति पुर्याएको छ। उक्त घटना माझी गाउँ स्थित फ्रान्सिस स्कुल नजिक राजेन गुरुङको घरमा भएको हो। सो घटनामा दुईवटा बाइक र एउटा वाहन पूर्ण रूपले क्षतिग्रस्त भएको छ।
कालेबुङ जिल्लाको रोगो 45 नम्बर अन्तर्गत गैरीबास औषधि बगान भएर बग्ने गैरीबास खोला बढेर अहिले वाहनको चलाचलमा ठूलो सङ्कटको सृजना भएको छ। गैरीबासदेखि कुमानीतर्फ आउने रोडमा पर्ने गैरीबास खोलामा कुनै पुल नभएकोले वर्षाको कारण खोला बढेर भयङ्कर रूप लिएको हुनाले वाहनहरू जोखिम उठाएर उक्त खोला तर्नु बाध्य बनेको बताएका छन्। बितेको केही दिनदेखि अविरल वर्षाका कारण राष्ट्रिय राजमार्ग 10 मा आएको पटक पटकको गतिरोधको कारण वाहनहरूको चलाचललाई नराम्रोसँग प्रभाव पारेको छ।
राष्ट्रिय राजमार्ग अन्तर्गत कालीझोडा छेउ सेतीझोडामा गएको पहिरोले हिजोदेखि वाहनहरूको चलाचल ठप्प भएपछि कालेबुङबाट सिलगढी जाने मसिना सर्भिस वाहनहरू वैकल्पिक मार्ग लप्चु पेसोक, दार्जिलिङ, जोरबङ्लो, खरसाङ हुँदै सिलगढी झरिरहेका छन् भने सिलगढीबाट वाहनहरू उसरी नै कालेबुङ आइरहेका छन्। अर्कोतिर कालेबुङदेखि गान्तोक, जोरथाङ अनि नाम्ची जाने रुटको हालचाल ठिकठाक नै भए तापनि जग्गा जग्गा गएको सानोतिनो पहिरोको कारण वाहनहरूको गति धीमा भएको छ। कालेबुङ दार्जिलिङ रुटको मार्ग पनि ठिकठाक नै भए तापनि दार्जिलिङबाट कालेबुङ आउने डाउन प्यासेन्जरहरू कम्ती भएको कारण वाहनहरूको सर्टेज भइरहेको देखिएको छ। अर्कोतिर सिलगढीगामी एनबीएसटीसी को सरकारी बस अनि निजी बसहरू भने हिजोदेखि नै चलाचल बन्द भएको छ।
पूर्वोत्तर राज्य असमको राजधानी गुवाहाटीमा सम्पन्न मिस किड्स इन्डिया इन्टरनेसनल कन्टेस्टमा जयगाउँकी 9 वर्षीय श्रेया मण्डलले मिस अर्थ खिताब जित्न सफल भएकी छिन्।
श्रेयालाई आज बाजागाजासहित जयगाउँ सहर घुमाइएको थियो भने उनले जयगाउँ मात्र नभएर सम्पूर्ण डुवर्सलाई नै गर्वित बनाएको जयगाउँका बासिन्दाहरूले जनाएका छन्। गत 1 जुलाईदेखि आरम्भ भएको यो कन्टेस्टमा सम्पूर्ण भारतबाट धेरै नानीहरूले अंशग्रहण गरेका थिए भने मिस अर्थको उपाधि हत्याउन अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरकी 5 कक्षामा अध्ययनरत सानी नानी श्रेया मण्डल बनेकी थिइन्। यता श्रेया मण्डलले आफ्नो जितको श्रेय आफ्नो मातापितालाई दिएकी छन् भने पिता रबिन उर्फ टोनी मण्डल र माता दिया मण्डलले छोरीको सफलतामा धेरै खुसी लागेको जनाएका छन्।
बहुत अच्छा लग रहा है। बेटी ने नाम किया, हम लोग को मालूम नहीं था मेरे बेटी में इतना टैलेंट है, लेकिन मेरा बेटी की वजह से हमको अभी जग में पहचानने लगा है। अच्छा लग रहा है।
आगे क्या सोचे हैं आप?
इसके लिए कहीं रोक टोक नहीं है, जहाँ जाना चाहता है या कुछ करना चाहता है हमेशा इसके साथ देंगे।
क्या बोलना है, बेटी जीत के आई है, बहुत खुश है, सारे परिवार खुश है, बेटी पर प्राउड फील करना है और कुछ नहीं।
कहाँ गई थी पार्टिसिपेट करने के लिए?
अब गुवाहाटी गई थी, अब 2020 में थाईलैंड जाएगी इंडिया को रिप्रेजेंट करने।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म होमस्टे नजिक ठूलो पहिरो गएकोले उक्त होमस्टेलाई क्षति पुग्ने सम्भावना जान्नमा आएको छ।
माथिबाट सोहोरिएको पहिरो नागरी धजे रोडमा थुप्रिएको थियो, जसलाई हटाउने पहल भइरहेको बताइएको छ। पहिरो बढ्ने सम्भावना प्रबल बनेको छ भने उल्लिखित होमस्टेलाई क्षति पुग्न सक्ने देखिएको छ। यसरी नै यसै रोडको केही तल चिलाउने डाँडा परिसरमा पनि पहिरो गएको छ भने मगरजोङ चियाबारी नि गाउँ परिसरमा गएको पहिरोले सडक मार्ग अवरोधित बनेको छ। पञ्चायत विभागीय कर्मचारीहरूले घटनास्थलको निरीक्षण गरेको बताइएको छ।
सिलगढी मिलनमोड अन्तर्गत तिनधुरे बस्तीमा कवि पारसमणि छेत्रीको तत्परता अनि गोठालाको आयोजनामा दोस्रो घाँसी स्मृति दिवस पालन गरियो।
सिलगढी आयकर विभागका निर्देशक मिलन रुचालको अध्यक्षता अनि नेपाल प्रज्ञा प्रतिष्ठानका देवी नेपालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन अजय खड्काले गरेका थिए। कार्यक्रममा भारत नेपालका वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहेको थियो भने उक्त अवसरमा कवि पारसमणि छेत्रीको कविता संग्रहको दोस्रो संस्करणको विधिवत विमोचन पनि गरियो। केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण उत्तर बंगालका विभिन्न जिल्लाहरूमा जनजीवन अस्तव्यस्त भएको छ। वर्षाका कारण उत्तर दिनाजपुर जिल्लाका इस्लामपुर इलाका जलमग्न हुनुको साथै प्रचुर मात्रामा पानी पर्नाले मानिसहरूको घरमा पानी पसेर धेरै समस्या भइरहेको जान्नमा आएको छ।
स्थानीय मानिसहरूले बताए अनुसार घरमा पानी पसेकोले धेरै समस्याहरूको सामना गर्नु परिरहेको छ। मानिसहरूले स्थानीय पार्षदले पानी निकासीका उचित कार्य नगरेको आरोप लगाएका छन्। अर्कोतिर स्थानीय पार्षदहरूको भनाइअनुसार प्रत्येक वर्ष जेसीबीद्वारा मूल नालाको सफाई गरिन्छ, जबकि अन्य नालाहरूको हप्तामा एक दिन सफाई गरिन्छ। मानिसहरूले घर तथा दोकानहरूको मैला कुचला नालामा फ्याँकेकोले नाला छिट्टै जाम हुने गरेको बताएका छन्।
खरसाङ बजारदेखि केही माथि टुङ क्षेत्रमा पहिरो गएको कारण NH 55 बाधित बनेको छ। टुङको थोते खोलाको पुलमुनि सडक दबिएर पहिरो जाने सम्भावना भएकोले NH 55 भएर गाडीहरू कुदाउन जोखिमपूर्ण भएको बताइएको छ।
यो पुलबाट गाडी कुदाउन निकै जोखिमपूर्ण भएकोले आज दिउँसो 1 बजेदेखि दार्जिलिङदेखि सिलगढी जाने सबै गाडीहरू दिलारामदेखि बागौडा हुँदै चिम्नी देउरालीबाट डाउ हिल रोड हुँदै खरसाङ निस्केर पठाइँदैछ। त्यसरी नै टुङको पहिरोले ठूला गाडीहरू कुद्न जोखिमपूर्ण भएपछि खरसाङको ट्राफिक पुलिसद्वारा डाउ हिल रोड चिम्नी देउराली हुँदै बागौडा निक्लेर दिलाराम निस्किने बाटो देखाएको खरसाङको ट्राफिक पुलिसले बताएका छन्। जनसाधारणको सुरक्षाको लागि पहिलेबाटै रोड डाइभर्ट गराएर ट्राफिक व्यवस्था सठिक गरेको जनाएका छन्। टुङको यो थोते खोलामा केही दिनदेखि लगातार परिरहेको पानीले गर्दा पहिरो जाने सम्भावना बढिरहेको देखिन्छ।
लगातार भइरहेको वर्षाको कारण कालेबुङ जिल्ला अन्तर्गत रोङ्गोको यातायात सम्पूर्ण रूपमा ठप्प बनेको छ। जीटीएको 45 नम्बर समष्टि अन्तर्गत पर्ने रोङ्गोदेखि विभिन्न ठाउँहरूमा जाने मूल सडक 3वटा ठाउँमा पहिरो गएर थुनिएको छ। सडक थुनिएका 2 दिन बितिसक्दा समेत पहिरो खोल्ने काम भएको छैन भने पहिरोको कारण रोङ्गोका 4000 भन्दा धेरै मानिसहरू प्रभावित बनेको जान्नमा आएको छ।
रोङ्गो निवासी पारस खवासले दिएको जानकारी अनुसार बुधबार राति 45 अनि सङ्गम गाउँ बीचमा पहिरो झरेपछि रोङ्गोको यातायात ठप्प बनेको थियो। उक्त पहिरोले बाधित बनेको रङ्गोको मूल सडकमा आज राति परेको पानीको कारण थप नयाँ दुईवटा पहिरो गएको छ। रङ्गो ग्राउन्ड गाउँ र सङ्गम गाउँको बीचमा ठूलो पहिरो झरेको छ भने रङ्गो दोकान डाँडामा पनि पहिरो झरेर सडक बाधित भएको छ। स्थानीय फिरोज गुरुङको घर पनि उक्त पहिरोको चपेटमा परेको छ। रङ्गोको सडक बाधित बनेको कारण स्थानीय मानिसहरू, विद्यार्थीहरू साथै आम मानिसहरू प्रभावित बनेका छन्। रङ्गोको सडक बनिएको एक वर्ष पुरा नभई सडकको अवस्था भने जीर्ण बनिसकेको छ। सडकमा आवश्यक नालाहरू नबनेको अनि भित्तामा देवालहरू पक्का नबनाएको कारण नै लगातार पहिरो गइरहेको स्थानीयहरूको भनाइरहेको छ। सडक बाधित भएको 24 घण्टा बितिसक्दा समेत सडक खुलाउने दिशामा कुनै पहल भएको छैन भने जीटीए 45 नम्बर समष्टिका गोजमुमो नेता सन्दीप कुलुङले चाँडै जेसीबी पठाएर सडक सुचारू गराउने आश्वासन दिएका छन्।
लोहिया कम्पनीको चामुङ टी ग्रुप अधीनस्थ चियाबारीको तत्वाधानमा चामुङ चियाबारी स्थित शिव मन्दिरमा गत 2 जुलाईदेखि आयोजित गुप्त नवरात्र यज्ञ श्रीमद् भागवत पाठ तथा 24 घण्टे रामचरित मानस पाठ आज समापन गरियो।
वाराणसीबाट आएका धर्मगुरुबाट देवी पाठ, भागवत पाठ, रामचरित्र मानस पाठ, कथा तथा प्रवचन प्रस्तुत गरेका थिए। मालिक अशोक कुमार लोहिया रहेका यस कम्पनी अधीनस्थ दार्जिलिङ पहाडको सम्पूर्ण 13वटा चिया कमानका महाप्रबन्धक, प्रबन्धक तथा सहप्रबन्धकहरूको उपस्थिति थियो। सुगम गुरुङ र शेखर राईले सङ्गीतमा साथ दिएको यस अनुष्ठानमा भजन कीर्तन समावेश गरिएको जानकारी प्रबन्धक एसआर चौधरीले दिएका छन्।
पेदोङ युवा परिवारको आयोजनामा प्रतिवर्ष आयोजित हुने शहीद कप फुटबल टुर्नामेन्ट 2019 शुक्रबारदेखि आरम्भ भएको छ।
पेदोङ सेन्ट जर्ज स्कुल मैदानमा सुरु भएको टुर्नामेन्टको उद्घाटन समारोहमा ग्रामीण पर्यटन व्यवसायी सेवास्टिन प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा समाजसेवी अवकाश प्राप्त मेजर एसटी लामाको पनि विशेष उपस्थिति रहेको थियो। यसबाहेक पेदोङ वरिपरिका विशिष्ट एवं गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा सुरु भएको टुर्नामेन्टको पहिलो म्याचमा सेन्ट जर्ज स्कुल बनाम साक्योङको खोर्लो बोइज क्लबमाझ भिडन्त भएको थियो, जसमा सेन्ट जर्ज स्कुलको टिम विजयी भयो। यस्तै प्रकारले दोस्रो म्याचमा अलगडा एकादश अनि रेसी बोइज क्लब भिडेका थिए। यस टुर्नामेन्टमा 20वटा दलहरूले सहभागी लिएका छन् भने टुर्नामेन्टको चूडान्त खेल आगामी 27 जुलाई शहीद दिवसको उपलक्ष्यमा रंगारंग समारोहबीच सम्पन्न हुने कार्यकारी सचिव एवं प्रवक्ता रुबेन राईद्वारा जारी विज्ञप्ति मार्फत थाहा लागेको छ।
दार्जिलिङ पहाडको 87वटा चिया बगानहरूमध्ये एउटा नामरिङ चिया बगानमा पनि श्रमिकहरूको दैनिक ज्याला अनि पीएफ फन्डको समस्याहरू यथावत नै रहेको छ भने श्रमिक वर्गले अहिलेको समयमा 176 रुपियाँले केही गर्न नसकिने तथा मिनिमम वेजेस एक्ट लागू हुनुपर्ने प्रतिक्रिया व्यक्त गरेका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।